हेलो, नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरू। आज हामी आइसकेका छौँ accounting equation BBS first year unit 3 accounting प्रोसेसमा हामी प्रवेश गरिसकेका छौँ। फर्स्ट अफ अल यहाँ सम्पूर्ण साथीहरूलाई यो भिडियो हेरिरहेकोमा वा क्लास जोइन गरेकोमा सम्पूर्णलाई धन्यवाद। र हामीले यो क्लास स्टार्ट 3 दिनभन्दा अगाडि गरिसकेका थियौँ। आज हामी अकाउन्टिङ प्रोसेसको अकाउन्टिङ इक्वेसनमा आइसकेका छौँ, जुन हामीलाई अकाउन्टिङ इक्वेसन बिबिएस फर्स्ट इयरमा 2 मार्क्सको सोध्ने भएकाले, न्युमेरिकल 2 मार्क्सको सोध्ने भएकाले मैले 3वटा क्वेसनको सोलुसन गरेर ल्याइसकेको छु। त्यो क्वेसनको लागि हामी गइरहेका छौँ। ओल्डेस्ट बुकको 2081 क्वेसन नम्बर 8 हेर्नुहोला र 2081 क्वेसन नम्बर 8मा के भनेको छ भने चाहिँ मैले क्वेसनलाई साइडमा राखेको छु र हामीले यसको सोलुसन मात्रै लेखिसकेका छौँ। सबैसँग ओल्डेस्ट बुक नै छ। त्यसकारण अब हाम्रो फर्स्ट ट्रान्जेक्सन के रहेछ भने चाहिँ अकाउन्टिङ इक्वेसनमा started business with cash and good भनेर चाहिँ हामीले बिजनेस स्टार्ट गर्दाखेरि के हुन्छ र हाम्रो ट्रान्जेक्सन भन्दाखेरि यसको जनरल इन्ट्री हुन्छ cash account debit to capital account हुन्छ। त्यसकारण एसेट क्यास हाम्रो एसेटमा पऱ्यो, त्यो क्यापिटल हाम्रो क्यापिटलमै पर्छ, क्यापिटल हाम्रो यता क्यापिटलमै पर्छ, क्यापिटल हाम्रो यता क्यापिटलमै पर्छ र यता हाम्रो एसेट भनेपछि हाम्रो क्यास एसेटमा गयो। त्यसकारण स्टार्टेड बिजनेस क्यासको हाम्रो ट्रान्जेक्सन के हुन्छ भने चाहिँ cash account debit to capital अकाउन्टको journal entry भयो। जर्नल एन्ट्रीकै आधारमा हामीले त्यो पुष्टि हामीले यसलाई हामी ट्रान्जेक्सन चढाउँदाखेरि के हुन्छ भनेपछि स्टार्ट बिजनेस क्यास 50,000 एन्ड गुड्स 1,50,000, हाम्रो टोटल हाम्रो 2 लाख हुन्छ। त्यसकारण हाम्रो क्यास एकाउन्ट डेबिटमा एसेट बढ्यो, प्लस एसेट भयो, अनि क्यापिटल हाम्रो बढ्ने भयो, प्लस भयो। त्यसकारण हामीले फर्स्ट ट्रान्जेक्सनलाई के भन्छौँ भने चाहिँ बिगिनिङ इक्वेसन भन्छौँ। यहाँनिर हामीले बिगिनिङ इक्वेसन भनेको छौँ। बिगिनिङ इक्वेसन सुरुको इक्वेसनमा के हुन्छ भने चाहिँ हामीलाई एसेट बराबर लायबिलिटी प्लस क्यापिटल जोडेर क्यापिटल प्लस लायबिलिटी गरेर एसेटसँग बराबर हुनुपर्छ। त्यसकारण हाम्रो इक्वेसन मिल्छ। हाम्रो फर्स्ट इक्वेसन 2 लाख भयो र क्यापिटल पनि हाम्रो 2 लाख भयो हाम्रो बिगिनिङ इक्वेसन। त्यसकारण दोस्रो ट्रान्जेक्सनमा के भन्छ भने चाहिँ कमिसन रिसिप्ट इन्क्लुडिङ एडभान्समा कमिसन रिसिप्ट 2,06,000 गरे 26,000 कमिसन रिसिभ गरेछ। त्यसमा एडभान्स भनेपछि इन्क्लुडिङ समावेश गरेर 2,000 हाम्रो एडभान्समा हामीले रिसिभ गरेछौँ। भनेपछि हाम्रो एसेट भनेपछि हाम्रो कमिसन रिसिभ गर्दाखेरि क्यास प्राप्त भयो। क्यास भनेको हाम्रो एसेट हो, हाम्रो सम्पत्तिभित्र पर्छ। सम्पत्तिभित्र पर्ने भएकाले हाम्रो 26,000 हाम्रो प्लस भयो। त्यसकारण हामीले एडभान्समा लिएको कारणले 2,000 हाम्रो लायबिलिटी भयो, 2,000 बढ्यो। तर 2,000 हाम्रो लायबिलिटी बढ्थ्यो, तर हाम्रो यता छ 24,000। 24,000 कसरी भयो भने साथीहरू, हाम्रो 26,000 हामीले जति प्राप्त गरेका थियौँ त्यो हाम्रो प्लस भयो। हामीले 26,000सँगै हामीले 2,000 लायबिलिटी प्राप्त गऱ्यौँ र हाम्रो क्यापिटल 24,000ले मात्रै बढ्यो। हुनु पर्नुपर्ने हाम्रो 26,000ले हो, तर हाम्रो 2,000 यहाँ लायबिलिटी भएको कारणले गर्दा हाम्रो 26,000 24,000ले मात्रै बढेछ। यसरी अर्को ट्रान्जेक्सन भएको खण्डमा हामीले यसलाई फेरि न्यू इक्वेसन लेख्ने थियौँ। यहाँनिर हाम्रो यहाँभन्दा तल अर्को इक्वेसन नभएको कारणले यही नै हाम्रो फाइनल इक्वेसन भयो। फाइनल इक्वेसनमा हामीले जोड्दाखेरि एसेटबाट एसेटको सब ट्रान्जेक्सन जोड्दाखेरि हाम्रो 2,26,000 हुन्छ। हामीले यसले सबैले जोड्दाखेरि 2,26,000 हुन्छ। हाम्रो लायबिलिटी 2,000 प्लस हाम्रो क्यापिटल, हाम्रो क्यापिटल कति छ यहाँ 2 लाख, हामीले यहाँ क्यापिटल कति छ हाम्रो 2,24,000 छ। हाम्रो 2 लाख क्यापिटल 2,24,000 छ। यता हाम्रो 2,24,000 क्यापिटल छ र हाम्रो 2,24,000मा हामीले 2,000 जोड्यो भने 2,26,000 हुन्छ। त्यसकारण हाम्रो एसेट बराबर क्यापिटल प्लस लायबिलिटी बराबर हुनुपर्छ भन्ने हाम्रो अकाउन्टिङ इक्वेसनको सिद्धान्तले नै भनेको छ। त्यसकारण यो अकाउन्टिङ इक्वेसनको फर्स्ट च्याप्टर फर्स्ट क्वेसन सिद्धो। त्यसै गरी हामीलाई अर्को क्वेसन सोधेको छ 2082 क्वेसन नम्बर के अरे 2080मा सोधेको छ कि क्वेसन नम्बर 8मा सोधेको छ अकाउन्टिङ इक्वेसन।
रिक्वायर्डमा भनेको छ अकाउन्ट इक्वेसन बनाऊ भनेको छ। त्यसका लागि हामीलाई क्वेसन के भनेको छ भने, त्यसकारण हामीलाई क्वेसन के भनेको छ यहाँनिर started business with cash and machine भन्छ। हामीलाई माथि ट्रान्जेक्सनमा के भनेको business start with goods भनेको थियो, क्याससँग गुड्स भनेको थियो, यहाँ हामीसँग मेसिन भन्यो। त्यस कारण हामीले बुझ्ने हरेक ट्रान्जेक्सनको हामीले कन्सेप्ट बुझ्ने, कन्सेप्ट बुझेपछि हामीले गाह्रो केही हुन्न। र मैले मेन मेन भनेको टपिक्सको कन्सेप्ट बुझ्नु होला, कन्सेप्ट बुझ्यो भने सकिन्छ। स्टार्टेड बिजनेस क्यास हामीलाई 50,000 एन्ड मेसिन हामीलाई कतिको गरेछ भने चाहिँ मेसिनहरूको हाम्रो 10,000 गरेछ। स्टार्टेड बिजनेस क्यास 50,000 एन्ड मेसिन 1 लाख भनेपछि हाम्रो क्यापिटल हाम्रो कतिको 1,50,000 नै बढ्ने हो। यता हाम्रो क्यापिटल 1,50,000 नै बढ्ने हो कि यता हाम्रो क्यापिटल 1,50,000 बढ्ने हो। त्यसकारण यता चाहिँ हामीलाई फेरि हामीले दुईवटा ट्रान्जेक्सन छन् यसमा बिगिनिङ इक्वेसनमा भनेको छ। फेरि अघि यहाँनिर कमिसन रिसिभ गरेछ एडभान्समा, अहिले हामीले स्यालेरी पेड गर्छौँ आउटस्ट्यान्डिङमा। हामीले स्यालेरी पेड गऱ्यौँ तर हामीले तिर्न पर्ने कति छ बाँकी भनेर हामीले तिर्नुपर्ने हुन्छ। त्यसकारण स्यालेरी पेड गरेछ 20,000 एन्ड आउटस्ट्यान्डिङ स्यालेरी 4,000। हामीले आउटस्ट्यान्डिङ स्यालेरी भनेर 4,000 भनेको छ। स्यालेरी पेड गर्दाखेरि हामीले के जान्छ, हाम्रो एसेटबाट हाम्रो पैसा घट्छ, त्यसकारण माइनस 20,000 हुन्छ यहाँनिर। हामीले स्यालेरी गर्दाखेरि माइनस 20,000 हुन्छ यहाँनिर। त्यसभन्दा पछि हामीले आउटस्ट्यान्डिङ हो नि त, हामीले तिर्नुपर्ने कुरा अझै छ नि, त्यही भएर हामीले आउटस्ट्यान्डिङ भनेको के बाँकी हो। स्यालेरी पेड भनेको चाहिँ हामीले पैसा तिर्न अझै स्यालेरी तिर्यौँ अरे 20,000 तिर्यौँ, तर हामीले अझै तिर्नुपर्ने 4,000 बाँकी छ। त्यसकारण हामीलाई 4,000 बाँकी भने हाम्रो लेबिलिटी हो। भनेपछि हामीले सम्पूर्ण पैसा कति तिर्नुपर्ने हो त 24,000 तिर्नुपर्ने। त्यसकारण हाम्रो क्यापिटलबाट कति तिर्नुपर्ने, हामीले 24,000 हामीले पैसा तिर्नुपर्ने हो। 20,000 प्लस 4,000 गरेर हामी कति 24,000 तिर्नुपर्ने हो। त्यसकारण यहाँभन्दा तल नै अर्को इक्वेसन नभएको खण्डमा हामी यसलाई नै फाइनल इक्वेसन मान्छौँ। फाइनल इक्वेसनमा कति हुन्छ भने चाहिँ हाम्रो फर्स्ट ट्रान्जेक्सनमा जोडेर 1,50,000मा हाम्रो 20,000 हामीले माइनस गरेर 1,30,000 पाउँछौँ। यसमा हाम्रो लेबिलिटी 4,000को 4,000 नै छ र यता हाम्रो 1,50,000मा हामीले 24,000 घटाउँदाखेरि 1,26,000 भयो। 1,26,000 प्लस यो लेबिलिटीको 4,000 जोडेपछि हामीले 1,30,000 आउँछ। 1,30,000 यता पनि हाम्रो 1,30,000, यता पनि 1,30,000, त्यस कारण हाम्रो अकाउन्ट इक्वेसन मिल्छ। त्यसै गरी हामीले अर्को एउटा इक्वेसन, अर्को हामीले इक्वेसन गरेका छौँ, यो एउटा इक्वेसन गरेका छौँ। यो इक्वेसन भनेपछि 2078 क्वेसन नम्बर 8मा नै सोधेको 2 मार्क्सको अकाउन्ट इक्वेसन के भन्छ भनेपछि started business with cash and goods. हाम्रो स्टार्टेड बिजनेस विथ क्यास भन्ला, मेसिन भन्ला, अब त्यसमा कुनै ब्याङ्क भन्ला, हामीले जुनसुकै माध्यमद्वारा पनि हामीले बिजनेस स्टार्ट गर्दाखेरि हाम्रो जर्नल के हुन्छ, cash account debit to capital account हुन्छ। त्यस कारण हाम्रो cash account debit to capital account हुने भएकाले हाम्रो क्यास कतिले वृद्धि भयो त, हाम्रो एसेट हाम्रो कतिले प्राप्त गऱ्यौँ त 80,000 प्लस 40,000, 80,000 प्लस 40,000। यता पनि हाम्रो क्यापिटल, यता पनि क्यापिटल हाम्रो कति छ 80,000 प्लस 40,000। अनि त्यसलाई हामीले बिगिनिङ इक्वेसन भन्छौँ। त्यसबाट आएको ट्रान्जेक्सनलाई हामीले गर्दाखेरि बिगिनिङ इक्वेसन भन्छौँ। बिगिनिङ इक्वेसन हाम्रो 1,20,000 भयो अनि हाम्रो यता पनि 1,20,000 भयो। फेरि हामीलाई अर्को ट्रान्जेक्सनमा के भन्छ भने टूमा रिसिभ रेन्ट इन्क्लुडिङ एडभान्समा हामीले कसैबाट जस्तै राम भन्ने व्यक्तिबाट हामीले पैसा रिसिभ गऱ्यौँ। रिसिभ गर्दाखेरि हामीले रिसिभ गऱ्यौँ 21,000, त्यसमा इन्क्लुडिङ एडभान्स 3,000, 21,000 प्राप्त गऱ्यौँ त 3,000 हामीले के गऱ्यौँ एडभान्समा प्राप्त गऱ्यौँ। हामीले पाउनुपर्ने 21, हामीले पाउनुपर्ने 18,000 हो, तर हामीले के गर्यौँ रिसिभ गरेछौँ भने 21,000, हामीले पाउनुपर्ने 18,000 हो, तर एडमा 3,000 इन्क्लुडिङ एडभान्स छ भने चाहिँ हामीले राम भन्ने व्यक्तिहरूले पैसा प्राप्त गऱ्यौँ 21,000, त्यसमा तर 3,000 हाम्रो लेबिलिटी एडभान्स भनेपछि हाम्रो पछि पर्ने तिर्नुपर्ने कुरा, पेबल गर्नुपर्ने कुरालाई हामी लेबिलिटी भन्छौँ। त्यसकारण यो लेबिलिटी हामीले पछि तिर्नुपर्ने कुरा हो, त्यस भएर हामीले यसलाई 3,000लाई लेबिलिटीमा राख्छौँ। तर हामीले पैसा प्राप्त गर्दाखेरि के हुन्छ, पैसा प्राप्त गर्दाखेरि त हाम्रो पैसा आउँछ, एसेट पैसा आउँदाखेरि क्यास आयो, क्यास आयो भने एसेट प्लस हुन्छ, त्यस कारण हाम्रो 21,000 प्लस भयो। हामीले 21,000 प्लस गऱ्यौँ र पछि तिर्नुपर्ने कुरा हामीले लेबिलिटी पनि प्लस हुन्छ, किनभने हाम्रो लेबिलिटी पनि बढ्यो नि त, हामीले पछि तिर्नुपर्ने कुरा लेबिलिटी हो नि त, त्यस कारण हाम्रो लेबिलिटी पछि बढ्ने हो, बढ्दाखेरि हामीले लेबिलिटी पछि तिर्नुपर्ने कुरा बढ्ने भयो हो, त्यस कारण यसलाई हामीले लेबिलिटी प्लस भन्छौँ। अहिले हामीलाई 21,000 प्राप्त त गऱ्यौँ, त्यसमा पनि 3,000 हामीले लेबिलिटी, तर हाम्रो फाइनल क्यापिटल कतिले वृद्धि भयो त 18,000ले वृद्धि भयो। किनभने 18,000 हाम्रो 3,000 हाम्रो लेबिलिटी हो नि त, लेबिलिटी 18,000 प्लस 3,000 गरेर हाम्रो 21,000 हुन्छ। हामीले हरेक ट्रान्जेक्सनको सेम जुन ट्रान्जेक्सन गर्छ त्यहीको इक्वल ट्रान्जेक्सन हुनुपर्छ कि 21,000 बराबर 3,000 प्लस 18,000 जोडेपछि हाम्रो कति हजार 21,000 आउँछ। यहाँ पनि हाम्रो इक्वेसन मिलेको छ। र अर्को अघि हाम्रो दुईवटा मात्रै ट्रान्जेक्सन थियो, दुईवटा मात्रै ट्रान्जेक्सन भएर यहाँनिर हामीले फाइनल इक्वेसन भनेको थियो। अहिले हामीसँग तिनवटा ट्रान्जेक्सन छन्, तिनवटा क्वेसन हुँदाखेरि हामीले यसलाई न्यू इक्वेसन भन्छौँ। यदि यो नभएको, यदि यो नभएपछि यसलाई हामी फाइनल इक्वेसन भन्थ्यौँ। अहिले हाम्रो यो न्यू इक्वेसन भन्छौँ। अर्को ट्रान्जेक्सन छ हो, यसमा के भनेछ कमिसन रिसिभ गरेछ एन्ड एक्रोड कमिसन, कमिसन रिसिभ गरेछ तर एक्रोड कमिसन पनि छ। हामीले कमिसन रिसिभ गऱ्यौँ 10,000, एक्रोड कमिसन 2,000। हामीले कमिसन रिसिभ गऱ्यौँ अरे 10,000, अहिले पछि पाउनुपर्ने कुरा कति छ 2,000 छ। भनेपछि हामीले पाउनुपर्ने कुरा भनेपछि हाम्रो पैसा नै हो नि, एसेट हो नि, त्यस कारण हाम्रो एसेट बढ्छ। यदि हामीले दिनुपर्ने कुरा भएपछि यहाँ 2,000 जान्थ्यो होइन भने हामीले पाउनुपर्ने कुरा हो नि त, रिसिभेबल हो नि त। यदि पेबल भएको खण्डमा 2,000 लेबिलिटीमा जान्थ्यो र अहिले हाम्रो रिसिभेबल हो नि त, रिसिभेबल भएको खण्डमा 2,000 हाम्रो फाइनल इक्वेसन यो अकाउन्ट इक्वेसनको एसेटमा जान्छ। त्यसकारण यो 10,000 हामीले रिसिभ गऱ्यौँ प्लस पछि पाउनुपर्ने कुरा 2,000 प्लस भयो। यहीलाई यदि हामीले पाउनुपर्ने कुरा हो, पाउनुपर्ने कुरा भएर हाम्रो लायबिलिटीमा कुनै पनि असर गर्दैन, यसले हाम्रो लायबिलिटीमा कुनै पनि असर गर्दैन। त्यसकारण हाम्रो क्यापिटल कतिले वृद्धि हुने भयो, 12,000ले वृद्धि हुने भयो। हेर्नुहोस् न साथीहरू, यहाँ 2,000, यहाँ 10,000, 2,000 10,000 कति भयो 12,000 भयो, यहाँ पनि हाम्रो 12,000 सेम भयो नि, इक्वल भयो नि यो इक्वेसन। त्यसकारण हाम्रो इक्वेसन हरेक ट्रान्जेक्सन गर्दाखेरि, जुन ट्रान्जेक्सन गर्दाखेरि पनि त्यो इक्वेसन इक्वल हुनुपर्छ। र हाम्रो फाइनल इक्वेसन के छ भने अहिले यो सबै ट्रान्जेक्सनलाई हामीले यसको रेकर्ड गर्दा एन्ड क्यालकुलेसन गर्दा हाम्रो कति आउँछ भने चाहिँ 1,53,000 आउँछ। यता 1,53,000 आयो, हाम्रो एसेट 1,53,000ले वृद्धि छ। हाम्रो लेबिलिटी कति छ, लेबिलिटीले हामीले तिर्नुपर्ने कुरा हाम्रो 3,000 छँदैछ, यता 3,000 छ, यता हाम्रो 1,50,000 छ। 1,50,000 प्लस 3,000 कति हुन्छ 1,53,000 हुन्छ। त्यसकारण सेम इक्वेसन भयो नि, त्यसकारण यो इक्वेसन मिल्छ। साथीहरू खासै गाह्रो छैन यो अकाउन्ट इक्वेसन। हेर्नुहोस् न, अगाडि हामीले स्टार्टेड बिजनेस गऱ्यौँ, यता पनि स्टार्टेड बिजनेस छ, अनि त्यसभन्दा पछि यहाँ पनि स्टार्टेड बिजनेस छ। यो स्टार्टेड बिजनेस क्यास भन्ने शब्द त यो कहिले छोड्दै छोड्दैन। त्यसकारण हामीले यो तिनवटा इक्वेसन गरेपछि हाम्रो 2 मार्क्स छुट्दैन। त्यसकारण हामीले 2 मार्क्सको आजलाई क्लास हामी यति नै गरौँ। 2 मार्क्सको लागि रेडी भएर बस्ने, यो 2 मार्क्सको हामीले नछुटाउने र हामीले खासै गाह्रो पनि केही छैन। हामीले यो इक्वेसन गऱ्यौँ भने र यसलाई भिडियो डाउनलोड गरेर हेर्ने पछि अनि एकदम राम्रो देखिन्छ। हस्, बाई।